You. आज हामी कुरा गर्छौँ नयाँ टपिकको बारेमा जुन चाहिँ इनर्जीसँग रिलेटेड छ। र योभन्दा पहिला हामी पढिसकेका थियौँ वर्कको बारेमा, वर्क भनेको हो के र त्यसको एङ्गल अनुसार दुई तिनवटा केसहरू पनि लिएको थियौँ। र आज कुरा गर्ने इनर्जीको हो भने अब यो इनर्जी भनेको हो के? पहिलो कुरा हामी यति बुझ्नुपर्छ कि यो इनर्जी भनेको कुनै बडीले काम गरिरहेछ भने के को मद्दतले काम गरिरहेछ, भनेको कसको हेल्प लिएर काम गरिरहेछ, त्यो नै भयो हाम्रो इनर्जी। यदि मान्छेको बडीमा तागत हुन्छ भने अनि त्यो मात्र काम गर्न सक्छ, त्यही नै भयो। यदि the capacity of doing works of the body भनेको यदि बडीको काम गर्ने क्षमता भएको कारणले गर्दाखेरि त्यो बडीले काम गर्न सक्छ भनेको अब क्षमता भयो के, त्यही भयो इनर्जी। भनेको इनर्जीको मद्दतले गर्दाखेरि त्यो आफ्नो काम गर्न सकिरहेछ, त्यसैले इनर्जीलाई क्यापेसिटी अफ डुइङ वर्क्स भनेको काम गर्ने क्षमतालाई भन्छ इनर्जी। र यसको केही टाइप्सहरू पनि हुन्छ, धेरै थुप्रै टाइप्सहरू हुन्छ। पहिलो हेर्ने हो भने मेकानिकल भयो, अर्को चाहिँ इलेक्ट्रिकल, अनि अर्को केमिकल, थुप्रै हुन्छ। र आज हामी कुरा गर्छौँ मात्र मेकानिकलको, जुन चाहिँ त्यसको फर्मुलाहरू पनि छ र त्यसको टाइप्सहरू पनि हेर्छौँ हामी। हेरौँ कपीमा।
जसरी हामी कुरा गर्यौँ इनर्जी भनेको हो के, डिफाइनमा हेर्दाखेरि the capacity of doing work of the body is called energy भनेको बडीले काम गर्ने क्षमता नै भयो, बडीको काम गर्ने क्षमता नै भयो इनर्जी, जुनबाट बडीले काम गर्छ। र यसको युनिटको कुरा गर्ने हो भने युनिट अफ इनर्जी भनेको जुल, अर्को चाहिँ अर्ग। जुल भनेको एसआई सिस्टम भयो, एसआई सिस्टममा जुल हामी भन्छौँ र सिजिएस सिस्टममा अर्ग भन्छौँ। डाइमेन्सनल फर्मुला कुरा गर्ने हो भने डाइमेन्सनल फर्मुला अफ इनर्जीको यो वर्क जस्तै सेमै हुन्छ, एमएलको पावर 2 टीको पावर -2। र यो चाहिँ स्केलर क्वान्टिटी हो, किनभने यसमा डाइरेक्सन हुँदैन, किनभने इनर्जीमा त थोरै डाइरेक्सन हुन्छ, त्यो त खालि इनर्जीबाट कुनै काम गर्छ। र अब यो त भयो इनर्जीको केही डिस्क्राइब। र अर्को चाहिँ अब यसको टाइप्सको कुरा गर्ने हो भने यो विभिन्न प्रकारका हुन्छन्, हामीले भनिसकेका छौँ। मेकानिकल इनर्जी हुन्छ, अनि चाहिँ केमिकल हुन्छ, इलेक्ट्रिकल हुन्छ। तर आज हामी कुरा गर्छौँ मेकानिकल इनर्जी। र मेकानिकल इनर्जी भनेको sum of kinetic energy and potential energy. अब काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी भनेको हो के, त्यो हामी अगाडि पढ्छौँ। पहिला यो मेकानिकल इनर्जीको डिफाइन हेरौँ। The sum of kinetic energy and potential energy of a body is called mechanical energy. भनेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको सम निकाल्दाखेरि त्यही नै भयो हाम्रो मेकानिकल इनर्जी। हामी लेख्न सकिन्छ मेकानिकल इनर्जी बराबर kinetic energy plus potential energy, यसरी हामी लेख्न सकिन्छौँ। त्यही नै हो हाम्रो मेकानिकल इनर्जी भनेको दुईवटा इनर्जी, पहिलो चाहिँ काइनेटिक इनर्जी र अर्को चाहिँ पोटेन्सियल इनर्जीको सम गर्दाखेरि त्यही नै भयो हाम्रो मेकानिकल इनर्जी। अब यसको टाइप्सको कुरा गर्ने हो भने यो जेनरली दुई टाइप्सको हुन्छ, यो मेकानिकल इनर्जी टु टाइप्सको हुन्छ। There are two types of mechanical energy. अब पहिलो चाहिँ भयो तपाईँको काइनेटिक इनर्जी र अर्को चाहिँ भयो पोटेन्सियल इनर्जी। अब यो काइनेटिक इनर्जी भनेको हो के भनेको the energy possessed by a body due to its motion, भनेको जुन इनर्जीद्वारा त्यो काम गरिन्छ त्यो मोसनमा बडी चाहिँ मोसनमा हुन्छ, त्यो नै भयो हाम्रो काइनेटिक इनर्जी। जस्तै पानीको लहरहरू मोसनमा हुन्छ, त्यसमा काइनेटिक इनर्जी फ्लो हुन्छ। भनेको energy possess by the body due to its motion भनेको मोसनको कारणले गर्दाखेरि इनर्जी जुनमा बन्छ भन्ने कुरा हुन्छ।
मोसन अनुसार, त्यो नै भयो हाम्रो काइनेटिक इनर्जी। अब काइनेटिक इनर्जीको फर्मुला पनि छ, हेर। काइनेटिक इनर्जी बराबर हाफ एमभी स्क्वायर। यदि मास र कुनै स्पिडमा त्यो मुभ गरिरहेछ भने त्यसको भेलोसिटीको स्क्वायर गर्यो भने हामी काइनेटिक इनर्जी राम्रोसँग निकाल्न सकिन्छ। त्यही नै भयो हाम्रो काइनेटिक इनर्जी। र अब पोटेन्सियल इनर्जीको कुरा गर्दाखेरि the energy possessed by the body due to its rest भनेको यो काइनेटिकमा चाहिँ यो मोसन अनुसार त्यो काइनेटिक इनर्जी पोसेस गरिरहेको थियो भने यहाँ बडी चाहिँ रेस्टमा हुनुपर्ने हुन्छ। रेस्टमा भएपछि त्यसमा पोटेन्सियल इनर्जी प्रोड्युस हुन्छ भने पोजेसेस हुन्छ। The energy possessed by the body due to its rest भनेको स्थिर अवस्थामा हुन्छ, is known as potential energy. यो इनर्जी त्यो रेस्टको माध्यमबाट त्यो फ्लो हुने गरिन्छ, त्यो बडी चाहिँ रेस्टमै हुन्छ। र यसको फर्मुला लेख्ने हो भने तपाईँको फर्मुला हो पी बराबर एमजिएच भनेको mass acceleration due to gravity भयो, अनि हजुरको हाइट भयो वा डेप्थ भयो, जुन अनुसार अब्जेक्ट हुन्छ त्यो अनुसार हामी निकाल्न सकिन्छ। त्यही नै भयो हाम्रो पोटेन्सियल इनर्जी। मैले के के पढ्यो? इनर्जी भनेको क्यापेसिटी अफ डुइङ वर्क्स भयो, अनि त्यसको युनिट्स जुल अर्ग, अनि चाहिँ डाइमेन्सनल फर्मुला वर्क जस्तै सेम भयो। अनि यो चाहिँ स्केलर क्वान्टिटी हो, त्यो पनि स्केलरै क्वान्टिटी थियो। र अब मेकानिकलको इनर्जीको हामी इनर्जीको टाइप्सको कुरा गऱ्यो भने मेकानिकल इनर्जी भयो। र मेकानिकल इनर्जी भनेको sum of kinetic and potential energy हामी डिनोट गरिसकेका छौँ। Sum of potential and kinetic energy is equal to mechanical energy. अब मेकानिकल पनि दुई प्रकारको हुन्छ, काइनेटिक इनर्जी अनि पोटेन्सियल इनर्जी। अब काइनेटिक इनर्जी भनेको इनर्जी पोजेसेस हुन्छ, त्यो मोसनमा हुन्छ। बडी यदि मोसनमा छ भने त्यसमा काइनेटिक इनर्जी प्रोड्युसेस हुन्छ भने पोटेन्सियल इनर्जी बडी रेस्टमा छ भने त्यसमा इनर्जी पोजेसेस हुन्छ। त्यही नै भयो हाम्रो यो इनर्जीको केही टाइप्सहरू। धन्यवाद। अर्को दिन अर्को टपिक लिएर आउला।